यो नाराबाजीको दृश्य सरकारको बहुमत स्वामित्व रहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयूकेएलको हो। केही दिनदेखि कर्मचारीहरू केयूकेएलमा काम गरिरहेका छैनन्। उनीहरू काम छाडेर यसै गरी आन्दोलनमा छन्। उनीहरूको एउटै माग हो, प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक कुमार पौडेलको राजीनामा। पौडेलले राजीनामा नदिए सरकारले नै पदमुक्त गर्नुपर्ने उनीहरूको माग छ। उनीहरू दैनिक रूपमा सीईओको कार्यकक्ष घेर्न पुग्छन्। केयूकेएल त्यही संस्था हो जसले काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्छ, ढल प्रणालीको मर्मत गर्छ। मेलम्चीको पानी समेत केयूकेएल मार्फत नै वितरण हुन्छ। यही कम्पनीमा अशोक कुमार पौडेल 2080 चैत्र 2 गते सीईओ नियुक्त भएका थिए। उनी इन्जिनियर होइनन्, राष्ट्र बैंकका पूर्व जागिरे हुन्। नियुक्तिका लागि एडभान्स घुस दिएको विषयमा उनी केयूकेएलमा नआउँदै विवादमा तानिएका थिए। केयूकेएल सञ्चालक समितिले पौडेललाई नियुक्ति पत्र दिन नपाउँदै खानेपानी तथा सरसफाई मन्त्रालयले यसबारे छानबिन अघि बढाएको थियो। तर केयूकेएलका तत्कालीन अध्यक्ष तिरेश कुमार खत्रीले पौडेललाई नै सीईओ नियुक्त गरेका थिए। सेटिङमा सीईओ बनाएको भन्दै कर्मचारीहरू सुरुदेखि नै बेखुस थिए। तर नयाँ नेतृत्वले संस्था सुधार्छ कि भन्ने आशा थियो, त्यसैले उनीहरूले 32 बुँदे सहमति पनि गरे। यसअघिका सीईओ मिलन शाक्यले पनि संस्था सुधारमा राम्रो काम गर्न सकेका थिएनन्। तर पौडेल आएपछि त झन भद्रगोल भयो। संस्थाको बक्यौता बढिरहेको छ। खानेपानी र ढल प्रणालीको मर्मत सम्भार प्रभावित छ। महसुल सङ्कलन निराशाजनक छ। मेलम्चीको खानेपानी वितरण समानुपातिक ढङ्गले हुन सकेको छैन। संस्था कचिङ्गलमा फसेपछि नयाँ धारा जडानको काम प्रभावित भएको छ। मिटर जडान र मिटर रिडिङको काम नियमित ढङ्गले हुन सकेको छैन। त्यसमाथि भएका जनशक्तिको उपयोग नगरी कम्पनीमा निजी ठेकेदार कम्पनीबाट कर्मचारी भर्ती गरिँदैछ। सीईओ पौडेलले विगतमा कर्मचारीसँग गरेको सहमति नमान्ने बताएका छन्। यसका कारण केयूकेएलका कर्मचारी ट्रेड युनियनहरू रुष्ट मात्र भएनन्। उनीहरूले गत वैशाख 15 गते नै पौडेललाई 31 वैशाखभित्र राजीनामा दिन अल्टिमेटम दिँदै ज्ञापन पत्र बुझाए, तर पौडेलको राजीनामा आएन। यसपछि कर्मचारीहरू काम नै छाडेर आन्दोलनमा छन्। उनीहरूले सीईओ पौडेल केयूकेएलमा काम गर्न असक्षम रहेको आरोप लगाइरहेका छन्।
हाम्रो काठमाडौँ उपत्यकामा मेलम्ची आइसकेपछि त्योभन्दा अगाडि हामीसँग जम्मा दैनिक 11-12 करोड लिटर पानी मात्र आउँथ्यो होइन। विभिन्न मुहानबाट हामीले एकदमै कलेक्सन गर्दाखेरि चाहिँ म्याक्सिमम भनेको हामीले 11-12 करोड लिटर मात्र हामीले वितरण गर्न सकेका थियौँ। मेलम्ची आइसकेपछि थप दैनिक 20,000 करोड लिटर पानी थपेर 32,000 करोड लिटर पानी थपिँदाखेरि पनि 32 करोड लिटर पानी थपिँदा पनि खासै केयूकेएलमा चाहिँ जुन किसिमको सुधार हुनुपर्ने थियो होइन, त्यो कुनै पनि सुधारहरू आर्थिक पाटोको त हुँदै भएन। जस्तै महसुल सङ्कलनदेखि यी विभिन्न कुराहरू भएनन् भनेपछि अरू थप जुन हामीले त्यो मेलम्चीको पानी समानुपातिक वितरण गर्नका लागि जुन हामीले चाहिँ कार्ययोजनाहरू तयार गर्नुपर्ने थियो होइन, ती कुनै पनि कार्ययोजनाहरू नीतिगत रूपले चाहिँ सीओ साहबबाट तयार भएनन्। ती विषयहरूमा चाहिँ हामीले पटक पटक गरेर योभन्दा अगाडि पनि 2081 साल जेठ 4 गते चाहिँ विभिन्न पेसागत भन्दा पनि नीतिगत सुरक्षा र संस्थागत सुधारका विषयहरूमा राखेर उहाँलाई चाहिँ 32 बुँदे सहमति गरेका थियौँ। यी विभिन्न बुँदाहरू राखेर सहमति गरेका थियौँ। ती बुँदाहरू पनि उहाँले चाहिँ अब ती बुँदा गर्दाखेरि उहाँलाई नै पोजिटिभ पोइन्ट हुन्थ्यो, किनभने उहाँ कार्यकारी प्रमुख भइसकेपछि चाहिँ उहाँले नै ती कामहरू गर्नुपर्ने कामहरू थियो जुन उहाँ कार्य सम्पादन सम्झौता गरेर आउनुभएको थियो। तर ती कामहरू पनि उहाँले नगरिसकेपछि र अनावश्यक रूपले यो संस्थाको बारेमा बाहिर गएर यो संस्था चल्दैन, विघटन गर्नुपर्छ, त्यहाँका कर्मचारीहरू चाहिँ काम गर्दैनन्, त्यहाँका सम्पूर्ण कर्मचारीलाई हटाउनुपर्छ, सबै चोरहरू हुन् त्यहाँका कर्मचारीहरू, यो अवस्थामा चाहिँ त्यहाँ काम गर्न सकिँदैन, केयूकेएलको सुधार हुँदैन भनेर चाहिँ उहाँ जुन उद्देश्यले यो संस्था विघटन गर्ने उद्देश्यले जुन उद्देश्यले उहाँ यहाँ प्रवेश गर्नुभएको थियो त्यसको चाहिँ सुरुवाती चाहिँ उहाँले गर्न सुरु गर्नु भइसकेपछि अब उहाँ लामो समय 4 वर्षको लागि आउनुभएको, 1 वर्षको कार्यशैलीले गर्दा अब उहाँ 3 वर्ष थप रहनुभयो भने यो केयूकेएल संस्था रहँदैन, संस्था विघटन हुन्छ र हामी यहाँ कार्यरत सम्पूर्ण कर्मचारीहरूको सेवा सुविधा र हामी कर्मचारीहरूको चाहिँ सुरक्षाको ग्यारेन्टी भएन र त्यो कारणले गर्दाखेरि अब उहाँले पदत्याग गर्नुपर्छ, होइन भने उहाँलाई चाहिँ यहाँबाट बर्खास्त गर्नुपर्छ।
सीईओ पौडेल संस्था चलाउन असक्षम साबित भएको र कम्पनीका लागि बिजनेस प्लान दिन नसकेको कर्मचारीहरूको आरोप छ।
2081 साल जेठ 4 गते यहाँको व्यवस्थापन र सदबाई समिति आदिका ट्रेड युनियन बिच 32 बुँदे सहमति भएको थियो। त्यो सहमतिलाई कार्यान्वयन गर्नको लागि हामीले बिचबिचमा दुई तीन पटक उहाँलाई लिखित रूपमै दियौँ, मौखिक रूपमा धेरै पटक भन्यौँ, त्यो कुनै पनि उहाँबाट त्यसलाई जुन ती कुराहरूले केयूकेएलको संस्थागत सुदृढीकरण र कर्मचारीको वृत्ति विकासमा सहयोग गर्ने खालका ती बुँदा ती सहमति पत्र छ, त्यो सहमति पत्र कार्यान्वयन गर्न उहाँको कुनै आलटाल भयो र त्यसलाई हामीले वार्षिक उत्सवदेखि फागुन 1 गते हाम्रो वार्षिक उत्सव पर्छ, त्यो वार्षिक उत्सवदेखि नै ती कुराहरूलाई हामीले एउटा आन्दोलनको रूपमा लियौँ र उहाँले अहिलेसम्म पनि त्यसलाई चासोको रूपमा लिनु भएन। जब लास्ट आवरमा आएपछि उहाँले कहिले वार्ता समितिको नाटक, कहिले कुनै वार्ता समिति, कहिले के के गरेर आइराख्नु भएको छ, त्यो हामीलाई पाच्य भएन र अहिले हामी आन्दोलनको घेरामा छौँ। साथसाथै उहाँले यो बिचमा पनि कर्मचारी बिचमा एउटा मनमुटाव बेल्याउने, खेल्ने अथवा तिमीहरूलाई म त्यहाँ आन्दोलनमा सरिक भयो भने कारवाही गर्छु, यसो गर्छु भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। यस्ता कुराहरू उहाँबाट नआउन् भन्नलाई पनि म उहाँलाई सुझाव दिन चाहन्छु, किनभने हामी संस्थाका लागि लडाइँ, उहाँको विरुद्धमा लडेको होइन। उहाँ एउटा सक्षम मान्छे हुनुलाई के होला थाहा छैन, तर केयूकेएलको लागि उहाँ सक्षम हुन सक्नु भएन, केयूकेएलको लागि उहाँले सञ्चालन गर्न सक्नु भएन, त्यस कारण उहाँले केयूकेएल छोडेर जानुपर्छ भन्ने कुरा हाम्रो।
जनशक्ति व्यवस्थापन र परिचालन गर्न समेत असफल भएकाले पौडेलले राजीनामा दिनुपर्ने उनीहरूको मत छ।
उहाँलाई हामीले चाहिँ राम्रो सुधारका निम्ति अरू कर्मचारीहरूभन्दा आकर्षक सेवा सुविधा दिएर सञ्चालक समितिले उहाँलाई नियुक्त गरेको। उहाँले झन्डै 3 लाख तलब र अरू उहाँका सेवा सुविधा गर्ने हो भने झन्डै के अरे चाहिँ 5 लाख जति चाहिँ उहाँले यो कम्पनीबाट चाहिँ मासिक रूपमा आम्दानी गर्नुहुन्छ वा उहाँले त्यो सेवा सुविधा तलब पाउनुहुन्छ। त्यो भनेको हाम्रो न्यूनतम महसुल भनेको प्रति धारामा वा प्रति ग्राहकको 100 रुपियाँ छ हाम्रो न्यूनतम महसुल। त्यो भनेको 10,000 लिटरसम्म हो र हामीले अहिले 10,000 लिटरसम्म हाम्रो चाहिँ पानी प्रयोग गर्ने उपभोक्ता झन्डै 70% छ। भनेपछि उहाँलाई एक महिनाको सेवा सुविधा तलब दिन 5,000 ग्राहकको चाहिँ 5,000 धाराको चाहिँ महसुल उहाँलाई मात्रै जान्छ, तर उहाँबाट आउटपुट केही पनि भएन। त्यत्रो चाहिँ हामीले सुविधा दिएर कम्पनीको न सुधार भएको छ न कर्मचारीको मनोबल उहाँले होइन बढाउनु भएको छ, उल्टै उहाँले कर्मचारीको चाहिँ मनोबल गिराउने, अझ हाम्रो चाहिँ तल्लो तहमा काम गर्ने साथीहरू, पम्प अपरेटर साथीहरू, भल अपरेटर साथीहरू, मिटर रिडर साथीहरू, उहाँ भनेको यो कम्पनीको चाहिँ मेरुदण्ड र आधार, हाम्रो चाहिँ मेन कोर बिजनेस अथवा हाम्रो आधार तह हो त्यो भनेको चाहिँ होइन, आधार स्तम्भ हो। त्यो आधार स्तम्भमाथि नै उहाँले धावा बोल्नुहुन्छ र त्यो कर्मचारी साथीहरूलाई चाहिँ अहोरात्र खटिनुहुन्छ। हाम्रो चाहिँ 24 घन्टा चाहिँ हाम्रो सेवा सञ्चालन हुन्छ, हाम्रो अत्यावश्यक सेवा, तर त्यो 24 घन्टा सेवामा खटिने साथीहरूलाई कुनै पनि सेवा सुविधाहरू छैन होइन। अनि त्यसपछि तपाईँको चाहिँ सेवा सुरक्षा पनि छैन, सुविधा पनि छैन र आत्मसम्मान पनि छैन। उहाँले असाध्यै तल्लो स्तरमा कर्मचारीहरूलाई व्यवहार गर्नुहुन्छ, कर्मचारीको हुर्मत लिनुहुन्छ, कसैलाई जाहिर खाइदिन्छु भन्नुहुन्छ, कसैको उपदान म क्विट गरिदिन्छु र निलम्बन गरेर अदालत चाहिँ मुद्दा लड्ने बनाइदिन्छु, तिमीहरूको उपदानको पैसा त्यही मुद्दामा सकिन्छ भन्नुहुन्छ। भनेको विभिन्न ढङ्गले विभाग महाशाखादेखि तल एक तहको कर्मचारीदेखि लिएर 10 तहको कर्मचारीसम्म उहाँले हुर्मत लिने होइन, टिममा विश्वास नगर्ने, कोर्डिनेसनमा काम नगर्ने र उहाँ चाहिँ यहाँको चाहिँ कर्मचारी प्रशासन विनयावली, श्रम ऐन कानुन, कम्पनी नियमावली सबैभन्दा आफू माथि हो भन्नुहुन्छ। उहाँलाई कुनै पनि ऐन कानुन नियम लाग्दैन, उहाँले कुनै पनि मान्नुहुन्न। तर कर्मचारीलाई चाहिँ फेरि के गर्नुहुन्छ भने त्यही ऐन कानुन नियममा होइन देखाएर हुर्मत लिने काम उहाँले गर्नुहुन्छ। त्यसकारण उहाँको जुन चाहिँ निरङ्कुश शैली छ, जुन उहाँको स्वेच्छाचारी छ, जुन उहाँको चाहिँ के अरे दमनकारी प्रवृत्ति छ, यो प्रवृत्तिका कारण उहाँको यो शैलीका कारण सम्पूर्ण कर्मचारीहरू चाहिँ आज हामी आन्दोलित भएका छौँ।
कर्मचारीहरूले खानेपानी मन्त्री प्रदीप यादवलाई पनि ज्ञापन पत्र बुझाएर सीईओलाई पदमुक्त गरेर नयाँ सीईओ नियुक्त गर्न माग गरेका छन्। कर्मचारीहरू सीईओबाट पौडेललाई नहटाएसम्म आन्दोलन गरिरहने बताइरहेका छन्।
अनुभव नभएको कार्यकारी प्रमुख भएको कारणले गर्दा यो स्थिति उत्पन्न भएको भनेर हाम्रो बुझाइ छ। यसमा 5वटा ट्रेड युनियनको एउटा साझा समझदारी छ। सम्पूर्ण कर्मचारी साथीहरू, सरहरू यो पुनर्संरचनाको माग हामीले जोरदार रूपमा उठाउनुपर्छ। केयूकेएलको सञ्चालक समितिमा जनप्रतिनिधि सहित सञ्चालकज्यूहरूको प्रतिनिधित्व हुनुपर्दछ। भ्याली बोर्ड र केयूकेएलको बीच भएको 30 वर्षीय लिज तथा लाइसेन्स पुनरावलोकन गरिनुपर्दछ र कम्पनीमा एक तहदेखि 3 तह जो उपभोक्ताको घर दैलोमा सेवा प्रवाह गर्नुहुन्छ उहाँहरूको सम्बन्धमा तत्काल स्थायी व्यवस्थापन हुन नसकेको अवस्थामा चाहिँ व्यक्ति करारको सम्झौता गरी जनशक्ति व्यवस्थापन हुनुपर्दछ भन्ने कुरा हाम्रो मुख्य विषयहरू हुन्। हामी यो निर्णयलाई, यो आन्दोलनलाई निर्णायक होस् भनेर नेपाल सरकार, खानेपानी मन्त्रालय, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका, नेपाल चेम्बर अफ कमर्स र केयुकेलको सञ्चालक समिति छ, सबै समस्या हामीले ध्यान आकर्षण गराएका छौँ। हाम्रा विषयहरू, हाम्रा आवाजहरू कर्मचारीका व्यक्तिगत विषयहरू होइनन् र सेवा प्रवाहको लागि, उपभोक्ता वर्गलाई सेवा प्रवाहका लागि यी विषयहरू हामीले उठान गरेका हौँ। हामीलाई काम गर्ने वातावरण उपलब्ध गराइयोस् भन्ने हाम्रो माग हो।
यसरी उपत्यकामा अत्यावश्यक खानेपानी आपूर्ति गर्ने सरकारी निकाय कर्मचारी र व्यवस्थापक बीचको लडाईँमा फसेको छ। केयुकेएलभित्र कर्मचारी ट्रेड युनियनहरूको राजनीतिक दबदबा छ। कम्पनीको नेतृत्व पनि संस्थाको सेवा सुधार्ने भन्दा बढी अनुचित लाभका लागि काम मात्रै गरिरहेको छ। मेलम्चीको पानी आएपछि पानीकै महसुलबाट सम्पन्न बन्नुपर्ने केयुकेएल अझै पनि व्यथितिकै दलदलमा फसेको छ। सरकारको बहुमत स्वामित्व रहेका यस्ता सरकारी संस्थाहरू दिन प्रतिदिन खिँदै जाने अवस्था कहिलेसम्म?